नमस्कार साथी, आजको यस भिडियोमा तपाईलाई स्वागत छ। आजको यस भिडियोमा तपाईलाई म वाद विवाद भनेको के हो र यो कसरी लेखिन्छ यसको बारेमा जानकारी गराउन गइरहेको छु। अबको समयमा
कुनै विषयमा एकअर्काको बीच अनेकौं तर्कहरू दिएर छलफल गरी आफ्नो भनाइ सिद्ध गर्ने बहसलाई नै वाद विवाद भनिन्छ। वाद विवादमा अङ्क कसरी विभाजन गरिन्छ त, अङ्क कसरी दिइन्छ त, त्यसको बारेमा जानकारी गराउँदैछु। सम्बोधन र औपचारिकता अन्तर्गत 1 अङ्क, सम्बद्ध विषयमा तार्किक प्रस्तुति अन्तर्गत 2 अङ्क, शैली शिल्प र मौलिकतामा 1 अङ्क, भाषिक शुद्धतामा 1 अङ्क गरी जम्मा 5 अङ्क दिइन्छ। वाद विवाद लेख्ने तरिकाको बारेमा जानकारी गराउँदैछु अबको समयमा। परीक्षामा दिइएको वाद विवादमा पर्ने पक्ष कुन हो र विपक्ष कुन हो भन्ने कुरा पत्ता लगाउनुपर्छ। आफूले पक्षको तर्फबाट कि विपक्षको तर्फबाट तर्क प्रस्तुत गर्नुपर्छ, सो कुरा पत्ता लगाउनुपर्छ। वाद विवाद प्रतियोगिता समूह वा सभामा हुने हुँदा सभाका प्रमुख लगायत अरू वर्गलाई सम्बोधन गर्दै वाद विवाद सुरु गर्नुपर्छ। आफ्नो तर्फको तर्क प्रस्तुत गर्दा आफूले जुन विषयमा तर्क दिइन्छ त्यसको उल्टोतर्फ प्रस्तुत गर्ने वक्ताको तर्कलाई खण्डन गर्दै आफ्नो पक्षलाई बलियो बनाउन रोचक र आकर्षक शैलीमा आफ्नो तर्क प्रस्तुत गर्नुपर्छ। वाद विवादको एउटा नमुना सानो यहाँनिर जोड्दैछु म। आदरणीय सभाध्यक्ष, अतिथि महानुभावहरू, निर्णायक मण्डल, गुरुवर्ग तथा मेरा सहपाठी साथीहरू, आजको यस वाद विवाद प्रतियोगितामा म विज्ञान अभिशाप नभई वरदान भन्ने विषयको पक्षमा बोल्दैछु। आजको युग विज्ञान र कम्प्युटरको युग हो। विज्ञानकै कारण अहिलेको युग सुविधा सम्पन्न हुन पुगेको छ। ढुङ्गे युगबाट अगाडि बढेको मानिस आज अन्तरिक्षमा मानव बस्ती बसाउने तयारीमा छ। प्राचीन युगको मानिस वर्षे भेरलाई पार गर्न नसकेर नदीको पारिपट्टि टुलु टुलु हेरिरहन्थ्यो। हो मित्र, यसै गरी हामी भन्दै भन्दै जान सक्छौँ। जब जनाउ घन्टी बज्छ तब हामी यसलाई छोट्याउँदै अन्तिम निष्कर्ष दिन्छौँ।
साथी, यस भिडियो तपाईलाई कस्तो लाग्यो? यस्तै शिक्षासँग सम्बन्धित अन्य विविध जानकारी प्राप्त गर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।